सालोम छ है साथीहरू सबैजनाले, अनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईहरुको बिचमा। अनि तपाईहरुलाई मनपर्छ होला, यो पनि एउटा कमेडी भिडियो हो। सो आफ्नो कन्टेन्टमा बनाएर ल्याएको छु, छोटो छ। जतिजना नयाँ हुनुहुन्छ सबैजनाले मेरो भिडियोलाई सब्सक्राइब गर्नुहोला, किनभने मेरो च्यानलमा यस्तै यस्तै नयाँ भिडियोहरू आउँछ अनि कमेडी भिडियोहरू आउँछ। अनि के भन्न चाहन्छु भने जतिजना हुनुहुन्छ सबैजनाले आफ्नो साथीहरूलाई आफ्नो क्रिस्चियन ग्रुपहरूमा यो भिडियोलाई सेयर गरिदिनु होला अनि सक्दो माया देखाइदिनु होला हैन भन्न चाहन्छु। यही हो। सो हामी ढिलो नगरेर आफ्नो कन्टेन्टलाई अगाडि बढौँ। आजको कन्टेन्टलाई ढिलो नगरी अगाडि बढौँ हैन। म मान्छे चाहिँ कस्तो हो कि अब खत्तम खालको मान्छे पहिले के खत्तम, अचम्म अझै खत्तमै हो हैन। आफूलाई सुधार्दै अगाडि बढिरहेको छु हैन। ख्रिस्ट जस्तै एक स्टेप सुधार्दै अर्को स्टेपमा बढ्दैछु, तर पनि पहिले झन् नराम्रो के म झन् नराम्रो कस्तो भनिदिने। पास्टर बुवाले मलाई भन्नु, म लास्टै अल्छी पहिले, म लास्टै अल्छी। अनि पास्टर बुवाले भन्नुभयो, बाबु त धेरै अल्छी भइसकेस्, हिजो पढ्दै छको छ पढ अनि बुझ्छस् भन्नुभयो होइन। अब मैले पनि ठिक छ नि त पढिदिउँ, लास्टै अल्छी भयो भनेर यसो गएको, पढिदिएको, त्यहाँ हेरेको, ए अल्छी कमिला गएर कहाँ त्यसको चालढङ्ग हेर अनि बुद्धिमान बन भनेको रहेछ। यसो सोचेँ, अब ठिक छ नि त भनेर यसो अब त्यसलाई उ गर्नु पऱ्यो नि त होइन, नजिक गएर त्यसको रिसर्च गरेर यताउता पत्ता लगाउनु पऱ्यो नि त। अनि गएँ कमिलाको ताती हेर्न गएँ। यसो हेर्न गएको हुल बाँडेर हिँडेछ कमिला। पहिले पहिले त सानो सानो एक एक कमिला देखेँ नि त, फर्स्ट टाइम देखेको मैले। म यति अल्छी कि कमिला हेर्न जाने फुर्सद पनि पाइनँ थिएँ मैले, यस्तो अल्छी। अनि गएँ हेरेको, यसो हुल बाँडेर हिँडेछ, राम्रो रहेछ भन्ने सोचेँ। अलि पछाडि हेरेको आफूभन्दा ठुलो फट्याङ्ग्रो बोकेर हिँडेछ होइन, हुल बोकेर हुलले बोकेर हिँडेछ। खत्रै हो, खत्रै हो, मैले माने, कमिलाले माने, खत्रै हो भन्ने सोचेँ। अनि मनमा के सोचेँ भन्दाखेरि पहिले मैले यस्तो अल्छी होइन, त्यही माथि म कस्तो मान्छे भन्दाखेरि म केटाहरू साथीहरूको लागि म कति नराम्रो क्या, कोहीको हातमा मैले कुटाइ खाएँ होइन, कतिचोटि गाली खाएँ। यसो सोचेको मेरो साथीहरू खासै थिएन। कमिलाको ताती हेर्दाखेरि यसो हेरेको हुल बाँडेर हिँड्नुपर्ने रहेछ, केटाहरू बोकेर हिँड्नुपर्ने रहेछ भन्ने सोचेँ। दोस्रोमा मैले के सोचेँ, केटाहरू बोकेपछि खतरा, आफूभन्दा ठुल्ठुलो मान्छेहरू पनि जित्न सकिने रहेछ होइन, खतरा खतरा हुन सकिने रहेछ। कमिलाले यसो यात्रा यात्रा आफूभन्दा ठुलो ठुलो ज्याङको मारेर ढालेर होइन त्यत्रो काम गरेको थियो नि त, त्यस्तो गर्न सकिने रहेछ। मनमा त्यही दुईवटा कुरा फुट्यो मसँग, दुईवटा कुरा रिसर्च गरेँ नि त, पत्ता लगाएँ नि त मैले कमिलाको तातीबाट। अनि ठिक छ, खतरा केटाहरू बोक्नुपर्छ, केटाहरू बोकेपछि ग्याङ बोकेपछि हुल बोकेपछि सबै गर्न सकिन्छ, आफूभन्दा ठुलोलाई पनि राज, आफूभन्दा ठुलो माथि पनि राज गर्न सकिन्छ भन्ने बुझेँ नि त मैले। अनि गएँ घर गएँ, त्यो रात त्यसै बित्यो होइन। त्यो दिन अर्को दिन गएको, पास्टर पनि मलाई भेट्नु भयो। अनि बाबु पढिस् त? पढेँ। अनि के सिकिस् त? ग्याङ बोकेर हिँड्नुपर्छ, हुल बाँडेर हिँड्नुपर्छ, सबै कुरा हुन्छ, आफूभन्दा ठुलो पनि राज गर्न सकिन्छ भनेको। पास्टर बा त के छको छ मात्र पढिस्? अँ ट्याट किन पास्टर बा यस्तो ढुक्क थिएँ नि त म त, यस्तो ढुक्क थिएँ, यो म जति रिसर्च कसले गर्न सक्छ भन्ने बुझेको नि त मैले होइन, त्यति मात्र बुझेको थिएँ। अनि के भन्नुभयो, ट्याट तल माथि पढेनस्, भन्न खोजेको कुरा अलि राम्रोसँग बुझ भन्नुभयो होइन। अनि के हो पास्टर बा? त आफै पढ। त पास्टर पनि जङ्गिन भयो नि त होइन, नराम्रो नराम्रो जहिले नेगेटिभ सोध्छ भन्नुभयो नि त मलाई। अनि ठिक छ नि त, के रहेछ र भनेर फेरि घरमा आयो। कहाँ हुनु त्यस्तो, म त एक मात्र पढिदिरहेँ, छको छ मात्र पढिदिरहेँ, अरू तल माथि पढ्दाखेरि त अलग्गै रहेछ नि त कुरा होइन। तल तल माथि पढ्दाखेरि त के रहेछ भन्दाखेरि होइन, त्यहाँ अब यताउता त्यो अल्छी भएछ होइन, यताउता कसरी आफ्नो समयमा आफ्नो सामान आफ्नो खानेकुरा सँगै गर्छ, कति त्यो जागरुक रहेछ होइन, त्यस्तो भन्न खोजेको रहेछ नि त। म त अर्कै सोचिदिरहेँ भने झन्नै हुलबहादुर झन्नै ग्याङ बनाइदिरहेँ मैले, त्यस्तो भइदिएर भए त खतम हुन्थ्यो नि त। अनि त्यस्तै होइन, म फेरि अर्को लास्टै खतरा मान्छे फेरि, म पहिले होइन सबै खान्थेँ मैले, यताउता हल्का नसापानी पनि हल्का लुबीचुबी गर्थेँ नि त। अनि एक दिन थाहा पाउनु भयो क्या पास्टर बुवाले, अनि बाबु त्यसो त गर्नुहुन्न नि त, बाइबल पढ्दिनस्, तिमोथीमा के लेखेछ होइन, के के लेखेछ भन्नुभएको थियो होइन। यताउता बाइबल के के सुन्नुभएको थियो, मलाई खासै याद भएन, तर एउटा कुरा चाहिँ याद भयो, के याद भयो भन्दाखेरि होइन, तेरो शरीर चाहिँ परमेश्वरको मन्दिर हो, ठिक छ, मन्दिर हो माने, ठिक छ भने होइन। घर गएँ, अब पास्टर बाबुको वचन त फाल्न सकिन्न, तर त्योभन्दा खतरा वचन त ल्याउनु पऱ्यो नि त। यसो खोजेँ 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 खोजेछु खोजेछु होइन, खान पाइन्छ भन्ने वचन चाहिँ कहाँ पाइन्छ भनेर खोजिरहेको छु कि, रक्सी खान पाइन्छ, गाँजा खान पाइन्छ भन्ने वचन चाहिँ कहाँ कहाँ चाहिँ पाइन्छ भनेर खोजिरहेको छु खोजिरहेको छु खोजिरहेको छु होइन। भेटाएँ मैले, एक ठाउँ भेटाएँ। कहाँ भेटाएँ भन्दाखेरि होइन, तिमोथीको पुस्तकमा भेटाएँ मैले। तिमोथीको पुस्तकमा के भेटाएँ भन्दाखेरि होइन, तिम्रो शरीरलाई हल्का पेट दुख्ने केही रोग छ भने अलिअलि खान सक्छौ भनेको होइन, ठिक छ। ढुक्क थिएँ म, भेटाएँ। अनि बाहिर खोजिरहेको छु, रक्सी खान त पायो, गाँजा खान कहाँ पाइन्न, खोजिरहेको छु खोजिरहेको छु खोजिरहेको छु, खोज्दा खोज्दा फर्स्टमा मैले उत्पत्तिको पुस्तकमा के लेखेको छ भन्दाखेरि होइन, गाँजाको बारेमा कहीँ लेखेको छैन के, गाँजाको बारेमा कहीँ लेखेको छैन भन्ने एउटा कुरा पत्ता लगाएँ होइन। अनि दोस्रोमा चाहिँ उत्पत्तिको पुस्तक पहिलो पुस्तकमा के लेखेको छ, सबै खान मिल्छ, सब खान मिल्छ, त्यो सिवाय के अरे त्यो जीवन र मृत्युको रुख मात्र खान मिल्दैन भनेर छ होइन, सब खान मिल्छ। म ढुक्क भयो क्या, त्यहाँबाट ढुक्क खान मिल्छ भने ढुक्क भएको थिएँ होइन, त्यहाँदेखि ढुक्क भएको थिएँ। अनि त्यो जीवन र मृत्युको रुख त पहिल्यै त्यो आदम र हव्वाले पाप गरेर त्यो बाहिर आउँदाखेरि त्यो बन्द भएको थियो नि त, अनि सब खान मिल्छ भन्ने थियो नि त, म ढुक्क थिएँ कि ढुक्क। अनि त्यसपछि आएँ टक्क, बाबु बुझिस्? बुझेँ। अनि के बुझिस् त? सब खान मिल्छ पास्टर बा, सब खान मिल्छ। ढुक्क साथ मैले बाइबल पढेर आएको थिएँ नि त, कम त खतरा म जिनियस बनिसकेको थिएँ नि त म। खान मिल्छ पास्टर बा, कहाँ खान मिल्छ? तिमोथीको पुस्तकमा लेखेको छ पास्टर बा भने होइन, कहाँ? अनि त्यो तिमोथीको पुस्तकमा लेखेको छ नि त होइन, केही रोग छ भने होइन हल्का हल्का खान मिल्छ पुस्तकमा लेखेको छ नि। अनि गाँजा पनि खान मिल्छ पास्टर बा, सबले खान मिल्छ भनेको छ नि त, उसको उत्पत्तिको पुस्तकमा सब खान मिल्छ भनेको छ, खाने हो पास्टर बा अब भनेको होइन। ए प्रभु नसकिने भयो। पास्टर बुवा पनि दङ्ग क्या, ठिक छ नि त भने एक दुई दिन बाटो हेरेँ त, ठिक छ नि त, कति कतिको हेरौँ त्यहाँ कस्तो गर्छस् भन्नुभयो होइन। त्यहाँ लेखेको छ हल्का हल्का खा, ठिक छ, हल्का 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 स्वाद स्वाद हल्का हल्का खाँदा धेरै खाइन्छ नि त, खतरामा त ए त्यहाँबाट माथि डान्स पास्टर बाले चाहिँ नराम्रो नराम्रो भन्न खोजिरहेछु भनेको ट्याक। अनि पास्टर बाले थाहा पाइस् कस्तो हुन्छ, हल्का हल्का खाइस्, हल्का सोच्न बाध्य भयो। हेर बाबु रक्सी भनेको खान मिल्छ, धेरै धेरै विदेशहरूमा अनि मजा सम्झाउनु भयो। हेर बाबु रक्सी भनेको खान त मिल्छ होला, विदेशमा पनि कसैले खाएको भन्ने सुनेको छु कसै चर्चहरूमा, तर हेर भनेर सम्झाउनु लाग्नुभयो बुढोले। बुढोले के भन्नु फेरि सुन्नुभयो भने गाली खानु होला पास्टर बुवाले होइन। अनि टक्क के रक्सी खाइस् भने त कसको मन्दिर होस्, पवित्र आत्मा परमेश्वरको होइन मन्दिर होस्, नसा त पार्नुहुन्न यसलाई। अनि तेरो शरीरमा कसले काम गर्नुपर्छ? पवित्र आत्मा। हो पास्टर बा, हो पास्टर बा। अनि तेरो शरीर के हो? परमेश्वरको मन्दिर हो पास्टर बा। अन्त रक्सी खाइस् भने के हुन्छ? कसको बास हुन्छ? चुप भन्न है भन, रक्सीको बास हुन्छ पास्टर बा भनेको है। अनि तेरो शरीर कसको राज हुनुपर्छ? रक्सीको। रक्सीको होइन, पवित्र आत्माको भन्नुहुन्छ। ठिक छ, हो बा, हो पास्टर बा, पवित्र आत्माको हो, तेरो पवित्र आत्माको मन्दिर हो, पवित्र आत्मा बास हुनुपर्छ। अनि तैँले रक्सी खाइस् भने पवित्र आत्मा रक्सीले बास गर्छ भन्यो। ठिक छ पास्टर बा भन्यो। त्यहाँबाट हल्का छुटाउँदै छुटाउँदै गएको, अहिले छुटाइसकेको छु होइन, अहिले फ्रेस छु। म लास्टै अल्छी भनेको, म लास्टै खतरा, पहिले खतरा, लास्टै खतरा। अनि अर्को कुरा के भयो, पास्टर बाले भन्नुभयो म लास्टै रिसा क्या, म लास्टै रिसा, कोही मान्छे केही भन्नुहुन्न त ज्याममा गएर पिटिहाल्ने, म यस्तो खतरा मान्छे हो। पहिले के पछाडि त म खतरा भइसकेको थिएँ नि त पछाडि होइन, जसले जे भन्यो पटाङ्ग पिटिहाल्ने होइन, गाली गरेको दिइहाल्ने। अनि पास्टर बाले मलाई सम्झाउनु लाग्नुभयो, है बाबु क्रिस्चियन भएपछि यस्तो गर्नुहुन्न है, क्रिस्चियन भएपछि यस्तो गर्नुहुन्न, क्रिस्चियन भएपछि यस्तो गर्नुहुन्न, बाइबलमा पढेको छैनस्? पढेको छैन पास्टर बा। एक गाल हानेपछि अर्को गाल खानुपर्छ हो र पास्टर बा? कहाँ छ बाइबलमा? खै त्यति मलाई बाइबल त्यति याद छैन होइन, तर भन्न खोजेको मत्तीको पुस्तकमा भनेको छ क्या। अनि त्यहाँ लेखेको रहेछ कसैले तिम्रो एक गालामा चर्काउँछ भने अर्को गाला पनि थापिदियो लेखेको रहेछ। सोचेँ पास्टर बाले मलाई वचनै वचन देखाएर मार्ने भयो भन्ने सोचेको थिएँ होइन। अब पिट्ने बाइबल त खोज्नै पऱ्यो होइन। सोचेँ पास्टर बाले जुन पदबाट दिनुभएको थियो त्यही पदबाट म पिट्ने वचन निकाल्छु भने होइन। यसो सोचेँ सोचेँ सोचेँ, लास्टमा उत्तर के आयो भन्दाखेरि होइन, त्यहाँ लेखेको छ एक गालामा चट्कायो भने अर्को गाला थाप, अर्को गाला थापेपछि अर्को गाला हान्यो भने त होइन, त्यहाँ त्यति लेखेको छैन नि त, खतरा भइसक्यो। फेरि त्यहाँ म जिनियस बनिसकेँ नि त। अनि गएको थिएँ होइन, एकजना झ्याम्म हान्न खोजेको छ, रिस उठायो क्या, झ्याम्म हान्यो, मैले पनि हानिदिएँ, फेरि हानिदिएँ। अनि पास्टर बाले किन फेरि किन यस्तो लडाइँ, किन झगडा लफडा? मैले पास्टर फेरि कुट्ने बाइबल पनि भेटाएँ नि पास्टर बा। ए प्रभु खतरा रहेछस् त, खतरा रहेछस् भन्नुभयो। हो नि त पास्टर बा, म खतरा होइन। अनि पछाडि कहाँ भेटाइस्? त्यहाँ लेखेको छ एक गाला खाएपछि अर्को गाला थाप, अर्को गाला हान्यो भने त कहाँ सहन सकिन्छ हौ पास्टर बा, म पनि हानिदिन्छु नि झ्याम त जुरुम। पास्टर बा दङ्ग, बाफ्रे त्यस्तो होइन नि त बाबु, त्यस्तो होइन, एक गाला हान्यो अर्को गाला हान्नुपर्छ, अलिक सहनशील हुनुपर्छ भन्नुभयो। ठिक छ नि त भन्न खोजेँ होइन। म फेरि पहिले पछाडि त्यो ग्याङ कमिलाको कडा भइसकेपछि पछाडि ग्याङ बनाउन त बनाएको थिएँ होइन, त्यस्तो खतरा, तर त्यस्तो नराम्रो चाहिँ होइन, राम्रो चाहिँ थियो होइन। अनि त त्यो ग्याङ थियो होइन, केटाहरूसँग म यताउता हिँडिने होइन, यताउता डुल्ने होइन। अनि मम्मीले भन्नुभएको थियो, बाबु यताउता नडुल है धेरै, केटाहरूसँग साथीहरूसँग नडुल, नराम्रो हुन्छ भन्नुभएको थियो होइन। अनि गइदिएँ नि त, ठिक छ भन्थेँ, तर मानेन मैले, केटाहरूसँग गएँ, 2-3 किलोमिटर धेरै टाढा टाढा गएँ होइन। पछाडि मम्मीले भन्नुभयो नजा नि त नजा। म फेरि बाइबल पढ्दा पढ्दा एउटा कुरा पत्ता भेटाएको थिएँ कि कसैले तिमीलाई 1 किलोमिटर जाने बाध्य गर्छ भने तिमी 2 किलोमिटर हिँड्यौ भनेर होइन। झन् साथीहरू होइन कहाँ छोडिन्छ त नि, 1 किलोमिटर भने झनै 10 किलोमिटर पर गइन्छ होइन। झन् रमाइलो खाने यताउता रमाइलो हुन्छ नि त। अनि गइदिएको होइन टक्क, बाफ्रे केटाहरू भनेको चाहिँ अलिक परसम्म ऊ फलाना ठाउँसम्म जा भने म केटा के छ तिमीहरूको लागि धेरै टाढा गइदिन्छु नि त भनेर उतासम्म गइदिएको, घर आएको गाली खायो। मम्मीलाई पनि त अरू वचनले थर्कायो क्या, के तपाईँ वचन पढ्नु भएको छैन होइन, वचन पढ्नु भएको छैन, वचन सुन्नु भएको छैन होइन, बाइबलमा के लेखेको छ, कसैले तिमीलाई 1 किलोमिटर जाने बाध्य गर्छ भने तिमी 2-3 किलोमिटर अगाडि गइदियो भने। मम्मीसँग हो बाबु हो भन्नुभयो, के गर्नु मम्मी बाइबल पढ्न सक्नुहुन्न हो भने होइन, खतरा म त मेरो खतरा पढिदिनु भनेको बाइबल। अनि मम्मीलाई पनि बुझायो क्या, एक कसरी तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने 2 किलोमिटर हिँड्यो। तर पछाडि एउटा बुढो अङ्कल पाउनु भएको थियो, बाबु उहाँको साथी हुनुहुन्न, अलि परसम्म गइदिनु न त भन्नुभयो। अल्छी लाग्यो भनेको, है अल्छी लागेछ जान्न भयो जान्न भनेको थिएन। न जानुहुन्न। अन्त अस्ति त्यही भन्दै थिएँ त, कसैले तिमीलाई 1 किलोमिटर जाने बाध्य गर्छ भने मन छैन मेरो, मन छैन भनेको थिएँ होइन। मनमा सोचिरहेको थिएँ कि अब नजान लागि चाहिँ पद चाहिँ के हो भनेर सोचिरहेको थिएँ। सोच्दा सोच्दा 4-5 मिनट गएको होइन, के हो भन्नुभयो, बाइबल खोज्नुपर्छ, शब्द पद खोज्नुपर्छ भनेर यस्तो सोचिरहेको थिएँ होइन। भयो भयो नजा म गइदिन्छु, ठिक छ नि त गइदिउँ भनेर यसो गइदिएँ। तर यस्तो के कुरा मनमा खेल्यो भन्दाखेरि होइन, अर्कोचोटि चाहिँ नि नजाने पद खोज्छु, आफूले गर्दा आफू फस्छ नि त। पहिले केटाहरूको लागि जान्छु भने पछाडि बुढोको लागि जबरजस्ती जानु पऱ्यो नि त, खोजिरहेको थिएँ होइन। अनि खोज्ने प्रयासमा छु होइन, अहिलेसम्म म पद खोज्ने प्रयासमा छु, अहिलेसम्म भेटाएको छुइनँ, कसैले भेटाउनु भयो कमेन्ट गरिदिनु होला है। ल खतरा यही हो आजको कन्टेन्ट, कस्तो लाग्छ भने रमाइलो लाग्यो आमेन भनेर लेखिदिनु होला। अनि कसैले नराम्रो लाग्यो होइन, ख्रिस्टको बारेमा यताउता केही भयो भन्नुहुन्छ भने पनि कमेन्ट गरिदिनु होला। ख्रिस्टको अवहेलना भयो भन्नुहुन्छ होला भने होइन, किनभने क्रिस्चियन भिडियो बनाउँदा कमेडी गर्दाखेरि चाहिँ अलिकति तलमाथि भइहाल्छ। ईश्वरको कुरा गर्न लागेको हो नि त, माथि ख्रिस्टको कुरा गर्न लागेको हो नि त, नराम्रो भयो भने होइन, संसारमा गाली खानु त खानु पास्टरहरूको होइन, अरू क्रिस्चियनहरूको होइन, स्वर्गमा गएर नरकमा पनि जानु, गाली पनि खानु होइन, त्यसो त हुँदैन नि। मान्छेलाई रमाइलो होस् तर मबाट पाप नहोस् भन्ने कुरा मेरो धारणा हो। सो तपाईँहरूले पनि कमेन्ट गर्नु होला, राम्रो छ भने राम्रो छ होइन, ख्रिस्टको अवहेलना भयो भने अवहेलना भयो, क्षमा गर, क्षमा माग, यताउता केही गर, बन्द गर, यति यति हदसम्म चाहिँ बन्द गर भन्न सक्नुहुन्छ। सो तपाईँहरूले मन पर्यो होला भन्ने म आशा गर्दछु। अनि फेरि पनि भन्दछु, नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला।
जो मेरो भिडियो हेर्नुभयो सबैजनाले आफ्नो साथीहरूलाई सेयर गर्नु होला अनि क्रिस्चियन ग्रुपहरूमा सब सेयर गर्नु होला भन्न चाहन्छु। अनि यस्तै नयाँ भिडियो ल्याउने आशा अनि।